र चाहिँ हामी तपाईंहरूलाई किराँत याक्थुम चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहको यो सुरुको दृश्य देखाउँदैछौँ, जहाँ चाहिँ लिम्बू जातिको एकदम रोचक च्याब्रुङ नृत्य प्रस्तुत भइरहेको छ र आज चाहिँ उद्घाटन समारोह सञ्चालन हुनेछ। तयारी हुँदैछ, यस्तो छ। र च्याब्रुङे टोलीहरू यसरी केलाङ नृत्य प्रस्तुत गरिरहनु भएको छ। हजुर, सेवारो। कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
माथि दानाबारी हौ।
दानाबारीबाट आउनुभएको? ए। सेवारो है, कतिजना आउनुभएको छ?
हजुर, 20 जना।
कतिजना?
20 जना।
20 जना आउनुभएको छ। ए। यस्तो छ। हजुर, सेवारो है, नमस्कार।
सेवारो, सेवारो।
तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी माई नगरपालिका 3।
हजुर, हजुर, फेरि ठुलो स्वरले।
माई नगरपालिका 3 लोदिया गाउँदेखि आएको हो।
ए, कतिजना जति आउनुभएको छ तपाईँहरू?
हामी लगभग 20-25 जना जति आएको छौँ होला।
20-25 जना जति आउनुभएको छ। ए, ल, तपाईँहरूलाई स्वागत छ है। आदङबे सेवारो है।
सेवारो।
यसरी चाहिँ आफ्नो लिम्बू संस्कृति जगेर्ना गर्दै याक्थुम्बाहरू केलाङ च्याब्रुङ नृत्य गरिरहनु भएको छ। सेवारो, म सन्तोष बेगा। यतिखेर हामी चन्द्रगढीमा छौँ। किराँत याक्थुम चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशनको तयारी चल्दैछ। आज उद्घाटन सत्र, उद्घाटन समारोहको तयारी चल्दैछ। यस्तो छ, पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, केलाङको लिम्बू जातिले नाचिने च्याब्रुङ नृत्य केलाङ प्रस्तुत भइरहेको छ र हामी तपाईँहरूलाई यहाँको उद्घाटन सत्रको आजको सम्पूर्ण अपडेटहरू दिनेछौँ।
अर्को ग्रुप पनि उपस्थित हुनुभएको छ, हामी देख्न सक्छौँ। हामी अलिकति अगाडि गएर यहाँको दृश्य देखाउँदैछौँ। कुन ठाउँको हो उहाँहरूको आउँदैछ। सेवारो, सेवारो, सन्चै हुनुहुन्छ? यस्तो छ है। यो कुन ठाउँको ग्रुप पऱ्यो?
यो मेचीनगर।
मेचीनगरबाट होइन?
हजुर।
कतिजना जति आउनुभएको छ तपाईँहरू?
यहाँ आउनु चाहिँ 50-60 जना छौँ होला हामीहरू, होइन? खल्दा खल्दा आउँछन्।
ए।
त्यहाँको व्यस्तताले गर्दाखेरि कम्ती।
ए, ठिक छ। यस्तो छ र यहाँ चाहिँ सबैजना एउटै ड्रेसमा आउनुभएको छ। र यहाँनिर ब्यानर पनि देख्न सकिन्छ, 12औं किराँत याक्थुम चुम्लुङ 12औं राष्ट्रिय महाधिवेशन भनेर चाहिँ यहाँ ब्यानर देख्न सकिन्छ। र दुईजना चेलीहरू मेखलीमा सजिएर आउनुभएको छ। यस्तो छ। र बिस्तारी किराँत याक्थुम चुम्लुङको 12औं राष्ट्रिय महाधिवेशन चाहिँ आज चैत 12 गते उद्घाटन। हजुर, तपाईँको शुभ नाम?
मेरो सुखराज
छेत्री। कतिजना जति आउनुभएको छ?
हामी 35 जना।
35 जना जति आउनुभएको छ।
11 कति, 11, 12, 13 गरेर।
यो नाच टोलीसँगै?
हजुर, सँग।
ए, ल।
धन्यवाद।
यस्तो छ यहाँको दृश्य। यसरी मजाले महिला चेलीबेटी दिदीबहिनीहरू पनि च्याब्रुङ ठटाएर नाच्दै हुनुहुन्छ है। अत्यन्तै आकर्षक देखिएको छ। तपाईँ त मजाले बजाउनु हुँदो रहेछ नि। यसरी छोरा मान्छे, ए, ठिक छ। यसरी छोरा मान्छेहरूसँग है, पुरुषहरूसँग काँधमा काँध मिलाएर चाहिँ, काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर चाहिँ उहाँहरू च्याब्रुङ नाचिरहनु भएको छ। बिस्तारी बिस्तारी उपस्थित हुने क्रम जारी छ। उहाँ चाहिँ मेचीनगरको सचिव हुनुहुन्छ है। सचिवज्यू तगडा हुनुहुँदो रहेछ।
उहाँको नाम चाहिँ स्वर्गीय शिव नाल्बो।
हजुर।
हेरिहाल्नुहोस्, मान्छे कस्तो ह्यान्डसम छ है।
उहाँ एकदम राम्री पनि हुनुहुँदो रहेछ। कस्तो सुहाइरहेछ उहाँलाई। च्याब्रुङ पनि मजाले ठटाउनु हुँदो रहेछ है। कति भयो तपाईँले यसरी च्याब्रुङ बजाउनु भएको? यस्तो मजाले च्याब्रुङ ठटाउनु हुँदो रहेछ। हेर्नु, यहाँ हाम्रो चेलीबेटीहरू पनि कोही भन्दा कम हुनुहुन्न, होइन कि कसो? यो ग्रुप चाहिँ सानो सानो भाइ बहिनीहरूको हुनुहुँदो रहेछ। सानो पनि नभन्नु, एकदम यङ यङ हुनुहुँदो रहेछ सबैजना है। सबैजना कति क्युट क्युट हुनुहुँदो रहेछ। मलाई साह्रै मन पर्यो यो ग्रुप चाहिँ है। बहिनी सेवारो, कुन ठाउँबाट आउनुभएको तपाईँहरू? कालीझोडा। उहाँहरू कालीझोडा भन्दै हुनुहुन्छ। यो कालीझोडा कहाँ पर्छ? कुन नगरपालिका पर्छ, गाउँपालिका? ए, अर्जुनधारा। त्यहाँ एउटा पार्क पनि छ नि। ए, तपाईँहरू कतिजना आउनुभएको छ?
अनि अरू टिमहरू जम्मा?
जम्मा हामी 15 जना।
15 जना। ल, यस्तो आकर्षक नृत्य छ है, भाइ बहिनीहरूले साह्रो मजाले नाचिराख्नु भएको छ है।